एउटा हात जोडेर हामीलाई माफ गरिदिनु, यति नराम्रो भयो हामीसँग भनेर यति एउटा हात जोडेर मेरो इज्जत आयो भन्नु त आएन नि। हो त्यसपछि पनि म पङ्कज चौधरीको भाइ हो, तँलाई म रोडमा ल्याउँछु नि, यहाँ जस्तै रुवाउँछु यस्तो भन्नुभएको छ उहाँले। हो मेरो के अरे ससुरालीपट्टिको दबाबमा आएर है उहाँले त्यतिसम्मको गर्नु भनेको एकदम क्राइम हो नि त। तर त्यो कुरालाई देखि देखि चाहिँ उपमेयर म्यामहरूले चाहिँ एक्सन लिनु पर्यो। मेरो ज्यानको सुरक्षा पनि छैन, मलाई बारम्बार मार्ने धम्की, घर आयो भने मारिदिन्छु, बाटोमा देख्यो भने खुट्टा काटिदिन्छु, यस्तो यस्तो धम्कीहरू मसँग बारम्बार आइरहेको छ। अनि त्यही भएर चाहिँ यो जुन म
दर्शकवृन्द नमस्कार। सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको जुन एउटा घटना छ, घरेलु हिंसाबाट पीडित भएको कञ्चन रौनियारको घरमा आज हामी आइपुगेका छौँ र कञ्चन रौनियार रोहित गुप्ताबाट घरेलु हिंसामा परेका थिए। दाइजोको कारण विभिन्न बहानामा उनीमाथि सामूहिक कुटपिट, परिवारबाटै कुटपिट भएको भन्ने समाचार बाहिर आइसके पछाडि आज हामी स्थलगत रिपोर्टिङको लागि कञ्चन रौनियारको घरमा छौँ। आउनुहोस्, सँगै बुझौँ यो कुरा। दर्शकवृन्द, हामी अहिले कञ्चन रौनियारको घरमा प्रवेश गरिसकेका छौँ र कञ्चन रौनियार आफू पीडामा परेको कुराहरू हामी उहाँसँग केही कुराहरू सोध्छु। मिस, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँ घरेलु हिंसामा पर्नुभयो, तपाईँमाथि कुटपिट भयो भन्नुहुन्छ, कुन प्रविधिले तपाईँमाथि कुटपिट भयो र के कारणले कुटपिट भयो छर्लङ्ग बताइदिनुहोस् न।
हुन्छ, मेरो नाम चाहिँ कञ्चन रौनियार, म विराटचोक मोरङबाट। मेरो बिहा चाहिँ मुन्ना गुप्ताले एक वर्ष पहिलादेखि नै मन पराउनु भएको थियो फेसबुकबाट। अनि भागेर बिहा गरौँ भन्दाखेरि म नमानेर घरमा मागेर धुमधामले बिहा गर्नु भएको हो, एरेन्ज म्यारेज जसरी है, समाजको अगाडि। बिहामा चाहिँ 15 लाख नगद पनि दिनुभएको इङ्गेजमेन्टभन्दा अगाडि। उहाँको मामा र मेरो ससुरा पापा आउनु भएको थियो। अनि त्यहाँनिर पार्टी प्यालेस हेर्न आउँदाखेरि बिहे राम्रैसँग भयो, सबै कुरा दिनुभयो बाबा मम्मीले, सुनहरू, घरको सामानहरू सबै थोक दिनुभयो। बिहेको एक महिनासम्म पनि राम्रै व्यवहार थियो मम्मीहरूको, सबैजनाको राम्रै व्यवहार थियो। तर बिहेको एक महिनापछि चाहिँ 50 लाखको लागि मतलब डाइरेक्ट वेमा नमागेर फलानुले 50 लाख दिँदै थियो, तैँले तँबाट के पायौँ, यस्तो टाइपको कुराहरू बिस्तारै बिस्तारै छर्लङ्ग हुन थाल्यो।
जस्तो कञ्चनजी, यो तपाईँमाथि जुन घरेलु हिंसा भयो, तपाईँमाथि सामूहिक रूपमा नै परिवारबाट नै कुटपिट भयो भनेर भन्नुभयो, तर त्यो कुटपिट हुँदै गर्दाखेरि यो त एक वर्ष अगाडिकै कुराहरू छ, यो कुराहरू लुकाउनुको रहस्य चाहिँ के थियो?
लुकाउनुको रहस्य चाहिँ मलाई सबैजनाले दबाब दिनुभएको थियो, बिहा गरेर आएको छस् होइन, यसरी जिन्दगी उयो हुन्छ, बर्बाद हुन्छ, तैँले सहेर नै जीवन चल्छ भने अलिकता सहदै भनेर मलाई बारम्बार म कुटपिट गर्यो, मलाई यस्तो गर्यो भनेर भन्दाखेरि चाहिँ सहेर बस भन्ने खालको कुराहरू चारैतिरबाट आएर मैले चाहिँ सहेर बस्नुपर्ने बाध्य भएको।
जस्तो यो सहेर बस भन्नु चाहिँ तपाईँको माइती पक्षले भन्यो कि यता मुन्ना गुप्ताको पक्षले भनेको थियो?
मुन्ना गुप्ताको पक्षले।
जस्तो अनि अर्को कुरा तपाईँको लेखाइमा उल्लेख गरिएको एक शब्द, तपाईँलाई न्यायिक समितिभित्र लगेर पछाडि तपाईँलाई एउटा क्लिनिकमा लगेर तपाईँलाई नङ्ग्याइयो भनिएको थियो, त्यो नङ्ग्याएको व्यक्तिहरू चाहिँ को को हुन्?
नङ्ग्याएको व्यक्तिहरू चाहिँ शेख मेहबुब, वार्ड नम्बर 11 को उहाँ चाहिँ हो। अनि मेरो ससुरालीको दबाबमा आएर उहाँले चाहिँ मलाई नानी काम छ भनेर भन्नुभयो र बाहिर काम छ भनेर भन्नुभयो। अनि त्यहाँनिर डकुमेन्टेसनको काम हुँदै थियो, म चाहिँ त्यही सोचेर बाहिर गएँ। बाहिर जाँदाखेरि गेट बाहिर जाने बित्तिकै मेरो श्रीमानलाई चाहिँ अँगालो हानेर उहाँले लिएर जानुभयो। मनमा अलिकता चिस्स भएको थियो। त्यसपछि फेरि मेरो मामा ससुरा विशाल गुप्ता भिनाजुलाई उहाँलाई पनि लिएर आउनुभयो र दुई चारजना महिलाहरू हुनुहुन्थ्यो। अनि बिच बाटोमा मैले हजुरले मलाई कहाँ लान आँट्नु भएको हो, मेरो प्यारेन्ट्स। म चाहिँ विगत त्यो 1.5 वर्षदेखि न्यायको लागि भौतारिरहेको छु होइन। मैले न्यायिक समितिमा अब न्याय नपाएको पनि भन्न मिलेन, उपमेयर म्यामले राम्रै कोअर्डिनेट गर्नुभएको हो, दीपक दादाले पनि राम्रै कोअर्डिनेट गर्नुभएको हो। तर त्यहाँ नराम्रो व्यवहार चाहिँ हाम्रो यो शेख मेहबुबले गर्नुभएको हो, मेरो के अरे ससुरालीपट्टिको दबाबमा आएर है। उहाँले त्यतिसम्मको गर्नु भनेको एकदम क्राइम हो नि त। तर त्यो कुरालाई देखि देखि चाहिँ उपमेयर म्यामहरूले चाहिँ एक्सन लिनुपर्ने हो क्या, कि कोही छोरी चेली यति विश्वास लिएर हामी कहाँ आएकी चाहिँ, यत्रो दुःख लिएर आएकी चाहिँ हामीले त न्याय दिनुपर्ने हो नि त होइन। अनि उल्टै एउटा हात जोडेर हामीलाई माफ गरिदिनु, यति नराम्रो भयो हामीसँग भनेर यति एउटा हात जोडेर मेरो इज्जत आयो भन्नु त आएन नि। हो, त्यसपछि पनि म अदालत गएँ। आज एक वर्षदेखि मेरो अदालतमा केस छ, एउटा पेसी भएको छैन, केही भएको छैन, के कारणले हो? सबै कुरा अड्किएको छ। म यत्रो टाढाको मान्छे, म कसरी सक्ने भन्नु न? आउँदा खर्च हुन्छ, ज्यान मेरो यस्तो छ, दुःखमा दुःख दिइरहेको छन् यिनीहरूले, टर्चर दिइरहेको छन्, मेरो ज्यानको सुरक्षा पनि छैन। मलाई बारम्बार मार्ने धम्की, घर आयो भने मारिदिन्छु, बाटोमा देख्यो भने खुट्टा काटिदिन्छु, यस्तो यस्तो धम्कीहरू मसँग बारम्बार आइरहेको छ। अनि त्यही भएर चाहिँ यो जुन म ग्यासको अघि मैले भने ग्यास त बालेपछि इन्सपेक्टर सरले नसुनिसकेपछि चाहिँ मैले होइन बुवा म त मर्छु मर्छु, मसँग भएको मान्छे पनि त मर्छ नि त यस्तो घटनाले त। अनि भोलिको दिनमा त एउटा एक्सिडेन्ट थियो, हामी थिएनौँ, एक्सिडेन्ट भयो, यो केस क्लोज, यही न हो। त्यो कारणले गर्दा होइन म अब मिडियामा आउँछु, मिडियाबाटै मैले हेल्प पाउने हो, सबैजना एकजुट भएर चाहिँ यो दाइजो विरुद्धको लडाइँ लड्नुपर्छ भनेर चाहिँ म अगाडि आएको हो।
जस्तो तपाईँलाई रोहित गुप्ताले म तँलाई नेहा चौधरी जस्तै बनाउँछु भन्ने कुरा पनि गर्नुभयो।
हो, मलाई गर्नुभएको छ, मसँग रेकर्डिङ पनि छ त्यसको चाहिँ, सबै कुराको रेकर्ड छ। म पङ्कज चौधरीको भाइ हो, तँलाई म रोडमा ल्याउँछु नि, यहाँ जस्तै रुवाउँछु, यस्तो भन्नुभएको छ उहाँले।
अहिलेसम्म विभिन्न राजनीतिक दबाब र पैसाको कारणले तपाईँको न्याय अड्किएको हो कि कुनै कानुनी प्रक्रिया? तपाईँलाई यो दुईमा एक के लाग्छ?
सबै त्यो पावर र पैसाले गर्दाखेरि अड्किएको हो मेरो।
भनेपछि तपाईँलाई सहानुभूति मिलोस्। हामीले तपाईँको एउटा फेसबुकको स्ट्याटसको भरमा हामी आयौँ, अब अन्य अभियन्ताहरू पनि जोडिनुहुन्छ। तपाईँले आशा छ तपाईँले छिटै न्याय पाउनुहुन्छ। हामी पनि लगातार तपाईँको न्यायकै लागि लड्नेछौँ। हामी सत्य लेख्छौँ, सत्य बोल्छौँ, तर हामी निरन्तर न्यायकै लागि लड्नेछौँ। र तपाईँहरू अहिले जस्तो यो मुन्ना गुप्ताको घर, यो उहाँको घरभित्र बस्नु भएको छ, तपाईँको बुवा पनि यहीँ हुनुहुँदो रहेछ, त्यसो भएर तपाईँ पनि यहीँ हुनुहुन्छ। यहाँको जस्तो भोलि कुनै साङ्गीतिक हमला भइहाल्यो भने साङ्गीतिक हमला गर्दा नगर्ला त्यो अलग पाटो रहन्छ, तर गरिएको खण्डमा तपाईँहरूको सुरक्षा कसले गर्ने?
सुरक्षा त अब कानुनले पनि गर्नु पर्यो होइन। सबै कुराको हामीलाई यो घरमा मलाई केही भयो भनेदेखि सबै कुराको जिम्मेवारी मेरो ससुरालीपट्टि र कानुन नै हुनेछन्, किनकि मैले बारम्बार न्यायको गुहार लगाएको हो, एकपल्ट मात्र होइन। यत्रो वर्ष म चुप रहनुको कारण इज्जत हो। इज्जत भएर एउटा छोरी चेली मधेसीको छोरी हो म, घर बसोस् भनेर न हो यत्रो बा मम्मीले खर्च गर्नुभएको छ, कहाँबाट ल्याउनु भयो? खुन पसिनाको कमाइ हो, फ्रीमा त बोटमा झरेको होइन, कसैको छोरीको जिन्दगी यत्तिकै त आउँदैन नि त होइन। र पनि मैले सहेर बसेँ, सहेर बस्दाखेरि पनि आज मलाई औँला उठाइरहेको छ होइन। यो त म त लास्टमा विकल्प केही नभइसकेपछि म यहाँ आएको हो नि त।
जस्तो तपाईँ अहिले सञ्जालबाट तपाईँले एउटा न्यायको भिख माग्दै गर्नुभयो, तर तपाईँले न्याय त पाउनुहुन्छ, यति कुरा चाहिँ तपाईँ ढुक्क हुनुहोस्। किन भन्दाखेरि यहाँनिर यो मधेसको अधिकांश समस्या दाइजोको कारण हरेक दिन एउटा चेली मर्नुपर्छ, त्यो या झुन्ड्याएर परिवार मिलेर कुटपिट गरेर मारिन्छ, तर त्यो कुटपिट गरेर मारिसके पछाडि एउटा आत्महत्याको नाम दिइन्छ। हो, त्यो आत्महत्याको रूप तपाईँलाई चाहिँ हामी दिन लगाउँदैनौँ, तपाईँ यति चाहिँ ढुक्क हुनु।
हुन्छ। मेरो नन्दले पनि सिधै भन्नुभएको छ, घरमा आयो भने मेरो दाइले घाँटी काटेर झुन्ड्याइदिन्छ भनेर। त्यो रेकर्ड छ मसँग, मसँग जति प्रमाण छ म सबै कुराहरू दिन्छु। मैले मेरो सेफ्टीमा राखेको प्रमाणहरू हो। मसँग प्रमाण नभएको भए आज यो ठाउँमा मलाई कसैले पनि विश्वास गर्नुहुन्न थियो कि अहिले जुन यो प्रमाण हुँदाखेरि पनि मलाई दुनियाँ लालछना लगाइरहनु भएको छ, प्री प्लान रे। कसलाई चाहिँ रहर लाग्छ आफ्नो इज्जत फाल्नलाई, यत्रो पैसा खर्च गरेर यस्तो घरमा आएर बस्नलाई भन्नु त? मैले त माया दिनुहुन्छ, मेरो जीवन राम्रो हुन्छ होला भनेर न हो, माया र एउटा साथको लागि नै यो घरमा म आएको हो। अनि यतिसम्मको लालछना मलाई लगाइरहेको छ, मसँग यस्तो भइरहेछ। सबै कुराहरू चाहिँ हजुरहरूले पनि बुझिदिनु। यो लालछना लगाउँदैमा चाहिँ यसरी मलाई पनि दबाब नदिनु होला। मैले पनि नेगेटिभ कमेन्ट्सहरू धेरै हेरिरहेको छु होइन। हजुरको घरमा पनि छोरी चेली छ, आज मसँग यो घटना भइरहेको छ, मैले त सबै कुरा डिल गरिरहेको छु नि त 1-1.5 वर्षदेखि, अरूसँग यति क्षमता हुँदैन। त्यही भएर प्लिज मलाई चाहिँ न्याय दिनु होला हजुरहरूले।
दर्शकबिन, आज हामी कञ्चन रौनियारको घरमा नयाँ रोड, सर्लाहीको नयाँ रोड स्थितमा आयौँ। उहाँको पीडाहरू पनि सुन्यौँ, उहाँको पीडाहरू एकदमै दर्दनाक छ र यो दर्दनाक पीडा सँगसँगै हामीले मधेसमा बुझ्नुपर्ने एउटै मात्रै कुरा के हो कि एउटा चेली घरभित्रको बन्धक दाइजोको नाममा साटासाट गराएर दाइजोसँग साटिएर दाइजो नपुगेको खण्डमा, भनेको जति डिमान्ड नपुगेको खण्डमा एउटा चेलीमाथि ज्यादती गरेर उनीलाई कुटपिट गरिन्छ। कुटपिट पछि हरेकको छोरीहरू मरिएको छ, मारिएको छ, तर नाम मरिएको दिएको छ। यसको विरुद्ध तपाईँ हामी एकजुट भएर लड्नुपर्छ। धन्यवाद।